अहिले दिउँसोको ठिक 1 बज्यो। 1 बजेबाट संसदको बैठक सुरु हुन्छ। संसदको बैठकमा के हाम्रा सांसदहरू, माननीय सदस्यहरू समयमा आउँछन् त? बैठक चाहिँ 1 बजे बोलाइन्छ, सांसदहरू चाहिँ 10-15 मिनट 20 मिनट कोही ढिलो,
आफ्नो व्यस्ततामै हुन्छन्। जसको संसदमा बोल्नुपर्ने पालो हुन्छ त्यो त पुग्छ नै, अरू पनि पुग्ने प्रयास सँगसँगै अर्को पनि कामहरू भ्याइरहनु पर्ने हुन्छ।
पूर्व निर्धारित समयमा नपुग्ने पनि हुन्छ है।
नै पुग्छन्, मलाई लाग्छ अहिले कति भयो, 10 मिनट ढिला भयो, या अवश्य पनि हो, कहिलेकाहीँ 10 मिनट ढिला हुन्छ, तर सधैँ हुँदैन यो पनि।
1 बजे बोलायो भने मात्रैमा 10-15 मिनट ढिलो नै कोही त हाजिर गर्न बित्तिकै निस्किने समस्या बढ्यो भन्ने कुरा छ।
यस्तो छ, अब अरू अरू सबैको म जिम्मा बोक्दिनँ। म राज्य व्यवस्था तथा सुशासन समितिको सदस्य हुँ। राज्य व्यवस्था तथा सुशासन समितिमा यति बेला 5-6 वटा महत्त्वपूर्ण विधेयकहरू छन्। सङ्घीय निजामती, प्रहरी, अब सशस्त्र प्रहरी पनि आउँदैछ, यो निर्माण सामग्री सम्बन्धी पनि छ। यी सबैको भएको हुनाले हामीलाई समय मिलाउनु भयङ्कर गाह्रो भएको छ। अहिले पनि म बिहान 11 बजेदेखि मेरै संयोजकत्वमा एउटा समितिमा भएको उजुरी सुन्ने एउटा समिति छ, उपसमितिको म संयोजक छु, त्यो हेरेर छलफल गरेर भर्खर आउँदैछु।
मानुज्यू, यो समयको परिपालना चाहिँ नहुने है, ढिलो ढिलो हुने।
कहिलेकाहीँ त्यस्तो हुन्छ सबैको कामको आवश्यकता।
यो अननेसेसरी यो स्टन्टवादी जथाभावी सांसदलाई बदनाम गर्ने जुन भइरहेको छ नि, त्यो टोटली गलत हो। हाम्रो वर्कलोडलाई तपाईँहरू एकचोटि मध्यनजर गर्नुहोस्। यहाँ पत्रकार साथीहरूलाई पनि म आग्रह गर्छु, हामी बिहान 8 बजे निक्लिया मान्छे हो, तर 8 बजेदेखि रातिको 8-9 बजे 10 बजे हामी घर पुग्छौँ। हाम्रो आफ्नो रेस्पोन्सिबिलिटी हामीलाई थाहा हुँदैन होइन, त्यसकारण हामीले ड्युटी पुरा गरेका छौँ। अलिकति ढिलो चाँडो केही फरक पर्दैन। आफ्नो यहाँ
सांसदहरू अधिकारलाई बैठकमा आउने, हाजिर गर्ने, निस्किहाल्ने, यो चाहिँ नगर्दै हुन्थ्यो भन्ने चाहिँ
अब हो यस्तो वास्तवमा गर्नु चाहिँ हुँदैन। अब कोही कोही सांसदले गरे होला होइन, तर त्यसलाई जनरलाइज गर्न चाहिँ मिल्दैन होइन। हाम्रो रेकर्ड हेर्नुहोस् सदनको, त्यसपछि समितिको हाजिरी त छ नि।
होइन, म त समयमै आउने, लास्टसम्म बस्ने नै गरेको छु। त्यस्तो त्यो चाहिँ नआउने चाहिँ राम्रो होइन, फेरि समयमै आउनुपर्छ र समयमै समयसम्म संसदको अन्त्यसम्म बस्नुपर्छ भन्ने मेरो कुरा हो।
सांसदहरू समयमा सदनमा उपस्थित भएनन् भन्दै गर्दा केही सांसदहरू यस्ता पनि छन् जो नियमित रूपमा संसदको कार्यसूची रहेको हरेक दिन समयमै, निर्धारित समयमै संसदमा उपस्थित हुन्छन् र संसदका र समितिका सम्पूर्ण काम कारबाहीमा प्रभावकारी रूपमा सहभागिता जनाउँछन्।
जो जो गए त्यो सबैको रेकर्ड छँदैछ। कसैलाई सुनाएर हिँड्ने ठाउँ होइन संसद भनेको, अरूको पनि सुन्नुपर्छ। यदि अरूको सुन्दैन भने अरूले पनि कसैको सुन्नुपर्छ भन्ने छैन। अब कसैले पनि सुन्दैन। कोही प्रधानमन्त्री र प्रमुख विपक्षी दलको नेता बोल्दैमा यहाँ संसदमा कोही सांसद बस्दैन। उहाँहरूले पनि अरू सांसदको प्रखर प्रतिपक्ष र विपक्षीहरूको सुन्नुपर्छ। प्रधानमन्त्री र प्रमुख विपक्षी दलको नेताको मात्र सुन्नलाई यो संसद बसेको होइन।
सांसदहरूका लागि पारिश्रमिक भत्ता र सेवा सुविधाहरू भने आकर्षक छन्। एउटा सांसदले मासिक पारिश्रमिक बापत 66,000 बढी रुपैयाँ प्राप्त गर्ने गर्छ। उसले विशेष भत्ता बापत 1,000 रुपैयाँ, सञ्चार सुविधा बापत मासिक 3,000 रुपैयाँ, धारा पानीको नाममा 2,000 रुपैयाँ गरी लगभग कुल मासिक एकमुष्ट 72,000 रुपैयाँभन्दा बढी रकम एकजना सांसदले पाउँछन्। यसका अतिरिक्त काठमाडौँमा घर नभएका सांसदहरूलाई 18,000 रुपैयाँ र काठमाडौँमा घर भएकाहरूलाई त्यसको आधी 9,000 रुपैयाँ दिइन्छ र हरेक सांसदहरूको लागि उनीहरूको दैनिक कामकाजमा सघाउनको लागि राजपत्राङ्कित तृतीय श्रेणी सरहको स्वकीय सचिव नियुक्त गर्न दिइने व्यवस्था छ। यतिका धेरै सेवा सुविधा के को लागि दिइयो? सांसदहरूले विधि निर्माणमा सहयोग गरून्, कानुन निर्माण छिटो होस्, कानुन कार्यान्वयन होस्, सरकारको उनीहरूले ध्यानाकर्षण गराउन्, सरकारका काम कारबाहीमा नजर लगाउन् भनेर। तर सांसदहरूले सक्रियता नदेखाएपछि यतिका धेरै सेवा सुविधाको के अर्थ हुन्छ?
मान्य सदस्यहरूको उपस्थितिको सङ्ख्या त यहाँहरूले देखि नै हाल्नु भएको छ होइन। हामी त त्यो अहिले सभाको बैठकका क्रियाकलापहरू चाहिँ सबै हामीले प्रत्यक्ष रूपमा प्रसारणै गरिरहेका छौँ होइन। अब सभाको बैठक बस्नलाई गणपूरक सङ्ख्या एक चौथाइ हो दुवै सभाको होइन। एक चौथाइ भएपछि बैठक बस्न सम्भव हुन्छ, त्योभन्दा कम हुँदाखेरि सम्भव हुँदैन।
अब उपस्थिति घट्ने कुरो चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब संसदको त्यो दिनको बिजनेस लगायत विभिन्न कुराहरूमा भर पनि पर्छ कता कता चाहिँ।
तपाईँले भनेको कुरा ठिक हो, तर हामी यस्ता सांसद हौँ जो समयमा आउँछौँ र अन्तिमसम्म बस्छौँ। होइन, सुन्नु न, अन्तिमसम्म बस्छौँ। तपाईँलाई अनुरोध गरेँ र संसदलाई संसद जनताप्रति मर्यादित गर्न, व्यवस्थितलाई मर्यादित गर्न पनि हामी बस्नु आवश्यक छ। यो संसदमा जनताका विषयमा छलफल हुनु पनि आवश्यक छ।
सांसदको कति धेरै काम हुन्छ, यहीँ मात्र आउने हो, खालि यही जवाब दिनुले छुट हुन्छ?
होइन, तपाईँलाई एउटा कुरा यहाँ आउने हो मुख्य गरी, किनभने तपाईँलाई कुन ठाउँका लागि जनताले निर्वाचित गरेका हुन्। मलाई ओडाको काम गर्न त्यहाँ ओडा अध्यक्ष हुन्छ, पालिकाको काम गर्न पालिका अध्यक्ष हुन्छ, प्रदेशको काम गर्न प्रदेशमा सांसदहरू छन्। म त सङ्घीय सांसद हो नि, संसदमा उपस्थित भएर मेरो जिम्मेवारी पुरा गर्नुपर्छ। त्यो सँगसँगै जनताप्रति उत्तरदायित्व भएर जनताको आवाज सरकारमा पुर्याउन र सरकारको काम जनतामा पुर्याउने काम मैले गर्नुपर्छ।
सांसदको पहिलो ड्युटी, रेस्पोन्सिबिलिटी, जिम्मेवारी भनेको चाहिँ संसद नै हो र त्यो प्रति हामी त्यति गम्भीर हुन नसकेको कुरा सत्य हो। नेपाली काङ्ग्रेसमा अरू पार्टीहरूको तुलनामा अझ बढी छ, सबै पार्टीमा यो समस्या छ, काङ्ग्रेसमा अलिक बढी छ।
सांसदहरूको अनुपस्थितिकै कारणले संसदमा गणपूरक सङ्ख्या पुग्दैन, समितिमा गणपूरक सङ्ख्या पुग्दैन अनि बैठक स्थगित हुन्छ। फलत प्रतिनिधि सभामा दर्जनौँ विधेयक विचाराधीन अवस्थामा छन् र राष्ट्रिय सभामा पनि सोही समस्या छ र संसदीय समितिहरूमा पनि त्यही समस्या छ। कानुन निर्माणमा भएका यी सबै ढिलासुस्तीको प्रभाव जनताले प्राप्त गर्ने सेवा प्रवाहमा प्रत्यक्ष रूपमा प्रभाव परिरहेको छ। तसर्थ जनतालाई भइरहेको यो समस्या र कानुन निर्माणमा भइरहेको ढिलासुस्तीलाई समाधान गर्नका लागि सांसदहरूले समयको परिपालना गर्नै पर्छ। क्यामेरामा नवीन भण्डारीका साथमा सुषमन विश्वकर्मा, सङ्घीय संसद भवन, स्पेस 4K television, Kathmandu.